यही गठबन्धनको आधारमा नै हामी निर्वाचनमा जान्छौँ। यसैको आधारमा नै हामीले प्रतिगमनलाई परास्त गर्ने अभियानलाई निरन्तर अगाडि बढाउँछौँ। यहाँ कोही कमरेडहरू कन्फ्युज नहुनु होला, अर्को बन्न सम्भव छैन अहिले, किनकि हामीले त वामपन्थी गठबन्धन मात्रै होइन, कम्युनिस्ट एकता गरेर देशमा राजनीतिक स्थायित्व र विकासको एउटा नयाँ युग सुरु गर्न खोजेकै हो नि, हामीले नै खोजेको हो। पार्टी अध्यक्षको नाताले प्रस्तावक म आफै हो। देशमा कम्युनिस्टहरूप्रति ठुलो आकर्षण छ, त्यसकारण कम्युनिस्टहरूलाई एक ठाउँमा केन्द्रित गरेर निर्वाचनमा जाँदा अत्यधिक बहुमत आउँछ पनि, राजनीतिक स्थायित्व पनि हुन्छ र समाजवादको एउटा नयाँ यात्रातिर देशलाई लिएर जान सकिन्छ भनेर मैले नै प्रस्ताव गरेको हो, कमरेडहरूलाई थाहा छ। तर 3 वर्ष नपुग्दा नपुग्दै यति धेरै बेइमानी, यति धेरै षड्यन्त्र, यति छलछाम र अनि पटक पटक प्रतिगमनका षड्यन्त्रहरू, विघटनका षड्यन्त्र भइसकेपछि हामी कम्युनिस्टहरू, हामी क्रान्तिकारीहरू त्यो प्रवृत्तिको अगाडि आत्मसमर्पण गरेर घुँडा टेकेर बस्न सक्दैनथ्यौँ। हामीले बमबार त हेडक्वार्टर गरेकै हो, हेडक्वार्टरमा बम वर्षाएकै हो। तपाईँहरूलाई थाहा छ, 19 पृष्ठ लामो दस्तावेज जो मैले ड्राफ्ट गरेर त्यति बेला नेकपाको सचिवालयमा प्रस्तुत गरेँ, त्यो साँच्चै एउटा राजनैतिक बम जस्तै थियो। प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रमणका विरुद्ध, निरङ्कुशताका विरुद्ध, षड्यन्त्रका विरुद्ध एउटा विद्रोहको झन्डा थियो त्यो। त्यही आन्दोलन, त्यहीबाट जन्मियो आन्दोलन, त्यहीबाट जन्मियो देशव्यापी जनतामा एउटा नयाँ लहर र त्यही आन्दोलनको बलबाट हामी केन्द्रीय समितिको एउटा बैठकमा गत सालको साउनमा आइपुग्दा हामीले एउटा सङ्कल्प गऱ्यौँ, हामी पार्टी पुनर्गठन गरिछाड्छौँ, हामी यो पार्टीलाई नयाँ स्तरमा फेरि एकचोटि अगाडि ल्याएर छोड्छौँ भन्ने सङ्कल्प गऱ्यौँ। अनि सदस्यता नवीकरणदेखि तलैदेखि सम्मेलनको प्रक्रिया हुँदै राष्ट्रिय महाधिवेशनसम्म पुग्यौँ। तपाईँ हामीलाई थाहा छ, त्यो महाधिवेशन देशका अन्य तमाम पार्टीहरूको भन्दा भिन्न महाधिवेशन हामीले गऱ्यौँ। विचार आधारित महाधिवेशन, विचारमा केन्द्रित भएर आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको पुँजीवादका विशेषता, साम्राज्यवादका विशेषता, आजको विज्ञान प्रविधिको विकास र त्यसले क्रान्तिमा पारेको प्रभाव, जनता जनताको बीचको सम्बन्धमा पारेको प्रभावदेखि ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, यो सबै प्रक्रियाबाट क्रान्तिलाई के असर परेको छ भन्ने कुरादेखि हामीले उत्पादन सङ्घर्ष, श्रम र सांस्कृतिक रूपान्तरणको अभियानलाई कसरी अगाडि बढाउने भन्ने सम्मको विषयमा झन्डै 8 दिन बहस गरेर हामी सर्वसम्मत निष्कर्षमा पुग्यौँ।